नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। तपाईँको साथ, सहयोग, सपोर्ट, प्रतिक्रियाको कारणले गर्दा यो कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ। एनटिभी प्लसमा तपाईँ हेर्दै हुनुहुन्छ भनेदेखि हामीले विभिन्न गीत सङ्गीतबाट पनि तपाईँलाई मनोरञ्जन दिने गरेका छौँ। सोही अनुरूप आज पनि हामीले गीत सङ्गीतको साथमा एकजना अतिथि लिएर आइसकेका छौँ। आजको अतिथिलाई सायद नचिन्ने कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई, किनभने सबै वर्गकाले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। विगत 6-7 वर्षदेखि उहाँले निरन्तर रूपमा टेलिभिजनमा लोकगीत सङ्गीतलाई संरक्षण र सम्वर्धन गर्नको लागि पहल गरिराख्नु भएको छ। विभिन्न जिल्लाहरूमा पुगेर विभिन्न शैलीका गीतहरूलाई समेटेर टेलिभिजन मार्फत प्रस्तुत गरिराख्नु भएको छ। सबैभन्दा पहिला उहाँ वरिष्ठ लोकगायक पनि हुनुहुन्छ र पछिल्लो समयमा उहाँलाई कदर गर्दै, उहाँलाई सम्मान गर्दै राष्ट्रिय स्तरबाट पनि केही सम्मान उहाँले प्राप्त गरिसक्नु भएको छ। कुराकानीको अन्तरालमा यहाँले थाहा पाउनुहुनेछ। आजको बसाइमा उनै वरिष्ठ लोकगायक, उनै सञ्चारकर्मी हुनुहुन्छ। हामी माझ यतिखेरको बसाइमा कृष्ण कँडेल हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। स्वागत छ यहाँलाई।
हजुर नमस्कार छ। यो गुड मर्निङ नेपाल नामै कस्तो छ, गुड मर्निङ नेपाल, नेपालको बिहानीको कल्पना गरिराखेको छ होइन? र निरन्तर तपाईँ जस्तो लोकप्रिय एउटा सञ्चालिका अनि मोडेल गायिका निरन्तर लाग्नु भएको छ हाम्रो यात्रामा, चाहे पश्चिमको साफेदेखि धेरै ठाउँमा हामी हिँडेका छौँ र तपाईँको कार्यक्रम हेरिराख्नुभएका देश विदेशका दर्शक तपाईँ सबैलाई म कृष्ण कँडेल अनि इन्द्रेणी अनि यो कार्यक्रम गुड मर्निङका तर्फबाट हार्दिक नमस्कार, यहाँलाई धेरै धन्यवाद।
हजुर, स्वागत छ यहाँलाई। सधैँ उस्तै देखिनुहुन्छ तपाईँ, वर्षौँ अगाडि भेट्दा पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि उस्तै जोस जाँगर अनि तपाईँको यो लगाउने जुन पोसाकमा सधैँ तपाईँ एउटै नेपाली हुँ तर पनि आफ्नो एउटा छुट्टै पहिचान बनाएर चाहिँ हिँडिराख्नु भएको छ है।
हजुर यहाँलाई त्यस्तै लाग्छ, वास्तवमा त्यस्तै हो लगातार होइन।
अहिले पछिल्लो समयमा त मनोरञ्जन विधा सँगसँगै यहाँ समाजसेवा पनि, मनोरञ्जनलाई समेटेर समाजसेवामा पनि लागिराख्नु भएको छ। धेरैजनाको जीवन उद्धार गरिसक्नु भएको छ।
हजुर शोभाजी, वास्तवमा गीत सङ्गीत भनेको यस्तो चिज हो, हामीले पछिल्लो समयमा त गीत सङ्गीतको महिमा र स्पिरिटलाई पछिल्लो पुस्ताले समेट्न सकेन। दुर्भाग्य, हामीले जब संसारको उदय भयो, नेपाली गीत सङ्गीत संसारबाट संसारभरि जब पुग्ने क्रम थियो, त्यतिखेर देशको मौलिक संस्कृति स्वदेश विदेशमा पुग्नु पर्थ्यो र भावी पुस्ताले पनि त्यसलाई आत्मसात गर्दै सिक्न पाउने अवस्था थियो, एउटा चरण थियो होइन। हामी अडियोबाट भिजुअलको युगमा आइराखेका थियौँ। त्यतिखेर नै हामीले असल चिजलाई पस्किनु पर्ने बेला थियो, हामी त्यहाँनिर चुक्यौँ, किनभने व्यावसायिकताको नामबाट। त्यसकारण मैले पहिला इन्फर्मेसन र इन्टरटेनमेन्ट, इन्फोटेनमेन्ट, यहाँले लोक समाचार सुन्नु होला, गीतैबाट समाचार। मान्छे एक त जति पछिल्लो समयमा संसारको विकास हुँदै गयो, टेलिभिजनहरू प्रशस्त हुँदै गए, तर मान्छे भ्युवर्स बढ्नुपर्ने ठाउँमा घट्दै गए, किनभने विदेशी च्यानलका ती प्रगति अथवा प्रभावले गर्दा नेपाली समाज पनि त्यतापट्टि ढल्क्यो, हरेक जेनेरेसनहरू। त्यसकारण मैले सबभन्दा पहिला सानोमा आफूले खिचेको फोटा पछाडिपट्टि आँगन, नारे, गोठ, गाई भैँसी अनि टौवा अनि पारी डाँडापाखाहरू देखिएको त्यो हाफ पाइन्ट लगाएको जाँगे भनिन्थ्यो, त्यो लगाएको फोटा हेर्नुहोस् त तपाईँ एकछिन टक्क अड्नुहुन्छ। त्यस कारण मैले के देखेँ भने म देशमा अथवा पहिला म पूर्व सेना पनि हुँ, देशभरि घुम्दाखेरि मलाई के लागेको थियो, नेपालको प्रकृति यति राम्रो छ, संस्कृति यावत रूपमा छ, तर हामीले ती गाउँ गाउँमा पुग्न सकेनौँ संसार। त्यस कारण मैले प्रण ल्याएको थिएँ कि म जागिर छोडेर म यस्तो गर्छु। त्यस कारण म जब माउन्टेन टिभीमा लोक समाचार हुँदै म आएँ, त्यस पछाडि त्यहाँबाट आफूले जुन किसिमको स्टुडियोबाट गर्ने जति प्रयास गरेँ, सबै क्षेत्रको संस्कृति उयो र स्रष्टा उयो भनेर जब म एबिसी टेलिभिजनमा गएँ, म एबिसीलाई पनि धन्यवाद दिन्छु, किनभने मलाई कुनै किसिमको सेन्सर पनि भएन। मैले गर्न खोजेको राष्ट्रको लागि छ, एउटा सबैको लागि छ, सबैजना थोथोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर झुक्नु छ भने आफ्नैसँग झुकौँ, पराईसँग नझुकौँ, तर गीत सङ्गीतबाट सन्देश दिउँ। एउटा सन्देश दिने मान्छे एउटा हिरो अथवा एउटा नायक अथवा राजनेता, त्यस्तो मान्छेले दिएको प्रस्तुति जसले हेर्छ दुनियाँ साराले उसको अनुसरण गर्छन्।
त्यस कारण मैले योभन्दा रफ भएर योभन्दा पछाडि हिँडेँ भने, मैले कानमा मुन्द्रा लाउँदै टप लाउँदै यत्रो यत्रो कपाल जगल्टा पार्दै हिँडेँ भने ओहो यो त यति पपुलर मान्छेले यस्तो गर्यो, हामी पनि यस्तो गर्नुपर्छ भनेर भावी पुस्ताले त्यो सिक्छ अथवा सानो जेनेरेसनले। त्यस कारण मलाई लाग्छ अझ म पनि 100मा 100% होइन, 100मा 20% मात्रै राइट भएको मलाई लाग्छ। अझ म त नेपाली पोसाक दौरा सुरुवालमा हिँड्नु पर्थ्यो, तर बाध्यता र व्यवस्था म एक्लै हिँड्दिनँ, मेरो सिङ्गो टिमसहित हिँडेको छु, त्यस कारण गाह्रो छ। तपाईँले यहीमा देख्नु भएको छ, तपाईँले खोज्नुभयो दौरा सुरुवालमा पनि कणेल हिँड्योस् भन्ने हो होइन? मुस्कुर
होइन होइन, सधैँ सफा चट्ट भएर अघि कुरा यहाँले निकाल्नुभयो। मैले चाहिँ टेलिभिजनको दुनियाँमा पहिलो पटक चाहिँ लोक समाचार भने त्यतिखेर तपाईँलाई खिल्ली उडाउनेहरू धेरै थिए। बिस्तारै उहाँहरू तपाईँको चाहिँ प्रगति हेरिरहनु भएको छ, देखिरहनु भएको छ। अब अहिले केही नि भन्नु न, कहिलेकाहीँ भेट्दाखेरि केही व्यक्तिहरू हुनुहुन्छ उहाँहरू दोहोरीमा समाचार भनेको जस्तो चालले तपाईँको भाउ उतार्न थाल्नुहुन्छ। तपाईँलाई खिसाउने खिल्ली उडाउनेहरू धेरै थिए। तपाईँको स्टार्टिङ तपाईँ सेनामा हुनुहुन्थ्यो, सेनाको जागिर छोडेर केही गर्छु भनेर यतापट्टि आउनु भएको छ, गरी पनि राख्नु भएको छ, तपाईँ चर्चामा हुनुहुन्छ, सबैले तपाईँलाई चिन्नुहुन्छ। पछिल्लो समयमा धेरै कार्यक्रमहरूमा तपाईँ एउटा युनिट लिएर हिँड्ने भएको कारणले गर्दाखेरि तपाईँलाई पनि धेरैजनाले चाहिँ त्यो कार्यक्रममा सहभागी गराउनको लागि खोजिराख्नुहुन्छ, बोलाइराख्नुहुन्छ, व्यस्त हुनुहुन्छ। तपाईँसँगै तपाईँले एउटा टिमलाई पनि रोजगारी दिनुभएको छ होइन, एउटा टिम वाद्यवादन जुटाउनको लागि सहज छैन।
रोजगारी त मैले दिएर सम्भव हुन्छ भन्ने लाग्दैन, किनभने एक दिनका कलाकारले तीसौँ हजार बुझ्ने भए। मेरो जुन टिममा मैले निर्माण गरेका कलाकार छन्, मसँग चलेका कलाकारहरू यहाँले भन्नुहुन्छ, जब सप्तरङ्गी लोपाका हुँदै हामी इन्द्रेणीमा आइपुग्दा उयो कुरो अहिलेका जति पनि चल्नुभएका कलाकार छ सायद इन्द्रेणीमा तपाईँले देख्नु भएको थियो, म इन्द्रेणीमा राखेको थिएँ होइन। मलाई के लाग्छ भने एउटा अभिभावक, एउटा कमान्डर कोही हुन्छ भने कमान्डर हुन चाहन्छु नै कुरो होइन। हिजो रेडियो नेपालको चौतारीले नेपालको संस्कृतिलाई बचायो पाण्डव सुनार, स्वर्गीय युक्त गुरुङ, संजोगले युक्त गुरुङको गाउँबाट यसचोटि म लमजुङबाट कार्यक्रम पनि दिइराखेको छु। त्यस कारण मलाई के लाग्यो भने अहिले चलेका त तपाईँसँग अहिले चलेका चक्का निकाल्ने त तपाईँलाई आउँछन्, ल शोभाजी मेरो यस्तो चक्का निकालेको छु, ल यति पैसा दिनुहोस्, ल मेरो बजाउनुहोस् भन्ने हुन्छ। तर मौलिक गीत गाउँछ जसले नेपालको कल्चरल रूपमा गाउँछ त्यसले त आफ्नो लगानी गर्न सक्दैन नि, उसले त टिपिकल गाइराखेको हुन्छ। हो त्यस्तालाई खोजी खोजी पर्दामा ल्याउने, नयाँ पुस्तालाई नयाँ प्रतिभालाई ल्याउने, पुरानो पुस्तालाई खोजी खोजी सम्मान गर्ने, यो शैली र बाजागाजा भनेको मौलिकता हो। विविध जात जाति अनि यसको विविध सांस्कृतिक विविधताको देशमा बाजागाजा बिना नै हामी ट्र्याक सिस्टममा गयो भने के हुन्छ ल भन्नुहोस् त भोलि। त्यस कारण पनि मैले गरेर मात्र हुने होइन, तर म एउटा नमुना, विज्ञापन सानो हुन्छ, त्यत्रो प्रोग्राम हुन्छ, छोटो विज्ञापन हुन्छ नि, यत्रो संसारको दुनियाँमा मैले बाजागाजा लिएर सबैले जागिर पाएँ भन्ने होइन, तर मैले एउटा नमुना देखाएर यस्तो गर है भनेर खबरदारी मात्र हो अथवा सन्देश मात्र हो।
इतिहास रच्न खोज्नु भएको छ। तपाईँ पहिला पनि यस्तै हुनुहुन्थ्यो जवान हुँदाखेरि? हुन त अहिले पनि जवान नै
मलाई कस्तो देख्नु भएको छ र अहिले कस्तो देख्नु भएको छु, जवानी नै भएको छु, जवानी यही पोख्न निम्ति हजुरकोमा आछु, त्यही भएर त छड्के नजर शोभातिरै लाछु भनेपछि पनि दर्शक आउनुहुन्छ नि होइन।
जवान नै हुन्। तपाईँको हामी लोकगीत सुन्छौँ। स्टार्टिङ पिरियडमा जब रेकर्ड गराउनु भएको थियो धेरै गीतहरू यहाँको छ। हामी म्युजिक भिडियो राख्ने समय भयो, त्यसैले एउटा गीत यहाँको सुन्छौँ, यहाँकै आफ्नै गीत।
शोभाजी, मैले टेलिभिजन प्रोग्राममा पनि प्रत्येक दिन पुरानो पुस्ताका मौलिक लोकगीत गाएर नै सुरु गर्छु हुबहु।
हजुर।
अहिले ती गीत बज्दैनन्, ती सुनेर अब अब बजाउने प्रयास गर्नुहुन्छ। तपाईँ हेर्नुहोला, पोहोरका तिजहरू गाई यात्रै भएको थिए, पहिलेबाट बजाउँथे, हान्दा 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 अहिले अलिक ठिक ट्र्याकमा आएको छ। आइसालबाट यो साँडे जुदाई जस्तो केटाहरू गएर बिचमा नातिने तिजोको हुन्छ नि, यो वाहियात, यो संस्कृतिको यो साह्रै कुरूप बनाउने, चेतन कार्कीको शब्दमा भन्नुपर्दा म अहिले त भन्दिनँ, उहाँले नै भन्नुहुन्छ। नेपाली गीत सङ्गीतको त्यस्ता सर्जक चेतन कार्कीले मलाई कहिलेकाहीँ सिकाउनुहुन्छ, सत्यमोहन जोशीले सिकाउनुहुन्छ, अनि आँटिलो भएर बोल्न सिकाउनुहुन्छ उहाँहरूले। त्यस कारण म बोल्छु। र एउटा गीतहरू त धेरै छन्, मैले मेचीको पनि गाउँछु, महाकालीको पनि गाउँछु, तर मैले जुन क्षेत्रको त्यसले त्यही क्षेत्रको गायो भने लवास आउँछ। नन्दकृष्ण जोशीले गाए जस्तो मैले गाएर देउडामा हुँदैन, म त अझ त्यही क्षेत्रको हुँदा अलिअलि होला। अर्को पूर्वकोले, पूर्वको शम्भु राईले गाएको जस्तो पश्चिमकोले गाएर हुँदैन। त्यस कारण जहाँ छ त्यो वेशभूषा, जहाँको रहनसहन छ, त्यसले त्यही क्षेत्रको गीत गायो भने त्यो कहिले पनि मर्दैन है। एउटा गीत म सबभन्दा पहिला गाएको रेडियो नेपालमा 2047 सालमा गाएको गीत, देउडा गीत। एकै घर दुई बौरानी बिजु ताल, ए जेठाली छुइछन् कि सुख नै छ कुनै साल, अझै दुखी अझै सुखी बिजुताल, ए भाबिनी दुई छन् के सुख नै छ कुनै साल, ए गुवालो भैँसाकी खर्क बिजुताल, ए भैँसा ठिन्क्या बाँझ सुख नै छ कुनै साल, ए दै दुरैमा पाना दुरै बिजुताल, ए माया रैगी माझ सुख नै छ कुनै साल।
अब यो
कानमा टप्छ खैरो कपाल, गलामा छ सिक्री, गुड मर्निङ नेपालमा आए हजुर गीतको के को फिक्री।
अहिले पछिल्लो समयमा सरकारबाट यहाँले आँसु गायकको पद पनि पाउनुभयो है।
हजुर
आँसु कविता हामीले सुनेका थियौँ तर आँसु गायक सुनेका थिएनौँ, रुँदै पनि गाउनुहुन्छ यहाँ।
होइन, रोएर गाउनु पर्दा रुवाई कस्तो हुन्छ तपाईँले लोक समाचारमै हेर्नुभयो, जहाज दुर्घटना हुन्छ। गीतको तपाईँ समाचारको पहिलो प्रारूप नै तपाईँ आधुनिक समाचारको विकास नहुँदा यहाँले कति अनुभव सुन्नुभएको छ, गन्धर्व जाति हुन्। सारङ्गी तालमा पल्लो गाउँको समाचार वल्लो गाउँमा फलाना ठाउँमा यस्तो भयो उस्तो भयो भन्दै त्यही समाचार अथवा कागको काका गर्दाखेरि आज के सन्देश ल्याउँछ भन्दै आउँदा कागको त सन्देशात्मक भयो।
हामीले उदाहरण दिउँ झलकमान गन्धर्व, हे बरै,
हो, झलकमान गन्धर्व भन्दा पनि धेरै पहिलाको पुस्ता तपाईँको देशका ठुल्ठुला लडाइँ ती हुँदा पनि सबाई कहानी भनेर ती गन्धर्वहरूले त्यस्तो ऊर्जा दिन्थे लडाइँमा समेत, होइन?
यसलाई चाहिँ आँसु गीत भनिन्छ रोएर।
त्यसलाई मैले जुन गीतको लागि समाचारबाट ल्याएँ त्यो पनि हेर्नुभयो। अनि म फेरि अरूले जस्तो बनाएर गाउँदिनँ कि म मेची पुगे मेची कि जे तपाईँले अहिले प्रसङ्ग दिनुभयो देखेपछि म टक्कै गीत भन्छु, मलाई सोध्नु पर्दैन, त्यो भगवान् सरस्वतीले मलाई दिइहाल्छन्, होइन? त्यस कारण रेक्टर्सको किताबै म 6 कक्षामा पढ्दा 1828 को मई 8 तारिकमा हेनरीको जन्म भयो इटलीको सल्फेरिनो भन्ने ठाउँमा। यस्तो तरिकाले मैले गर्थेँ भने तपाईँ समाचार ती 3 वर्ष भोलिको पुस्तालाई रिसर्चको विषय हुनेछ। कुनै पनि खेलकुद, अर्थ, वैदेशिक प्रत्येक समाचार 3 वर्षसम्म बिरामी पनि नभइकन हुन त 6 वर्ष हो, म एक दिन पनि कार्यक्रम ब्रेक छैन, बिरामी परेको छैन, परमेश्वरले भगवान्ले हो मलाई यो सबै चिज गर्नुभएको। र दर्शकहरू, आमाहरू, बुढी बुढी आमाहरूले कार्यक्रम इन्द्रेणी हेरेर यति माया गर्नुहुन्छ, यति आशीर्वाद दिनुहुन्छ। वास्तवमा मलाई ती आशीर्वादले पनि काफी मलाई इनर्जी, शक्ति दिएको छ। अझै पनि म अहिले अब जुन नेपालकै सन्दर्भमा भन्दा हामीले एउटा अभ्यास गरेका छौँ, बाजागाजा बिना हिँडिरहेका छैनौँ। 6 वर्ष धेरै लामो गाह्रो छ शोभाजी, तपाईँलाई पनि म के
होइन, हामी त तपाईँलाई मान्छौँ, तपाईँ यस्तो गायक हुनुहुन्छ कि म यहाँ यसरी बसिरहेको छु, तपाईँ त्यहाँ यसरी हेर्दै हुनुहुन्छ भने पनि उहाँलाई थाहा छ, उहाँको तुरुन्तै गीत बन्छ, तुरुन्तै गीत आउँछ। म त तपाईँलाई दोहोरीको एउटा नायक नै ठान्छु, नायक नै ठान्छु तपाईँलाई म दोहोरीको।
ए जहाँ जे हेरो उही गीत पनि मैले गाए भन्छ, शोभासँग 1-2 मिनट जिस्किनलाई मन छ भनेपछि
अब तपाईँले लोकगीत सङ्गीतलाई संरक्षण र सम्वर्धन गर्नको लागि विभिन्न ठाउँमा गएर विभिन्न वेशभूषा, कल्चरहरू सबै समेटेर तपाईँले ल्याइरहनु भएको छ। अब चाहिँ के हुँदैछ, कतापट्टि जाँदैछ दोहोरी गीत, दोहोरी म्युजिक भिडियोहरू?
अहिलेको मलाई लाग्छ अहिलेका सम्मानित कलाकारहरू देश विदेशमा जानुभएको छ, त्यसमा म अत्यन्तै हर्षित छु। तर अहिले पछिल्लो पुस्तामा म प्याच्च बोल्ने मान्छे भए हुँदा कोही न कोही त बोल्नु पर्यो, होइन? कोही पनि बोलेन, सबले ठिक छ ठिक छ भन्ने हो भने त सङ्गीत त कहाँ पुग्छ भन्नुहोस् त।
हो,
अहिलेका लोकगीतलाई म लोकदोहोरीलाई लोकदोहोरी भन्दिनँ, म कोठे लोकदोहोरी, कोठे गीत यिनलाई रुखमा बसेर कुनै पनि महिलाले आमा दिदीबहिनीले गाउन सक्दैनन् घाँस झार्दै गर्दा, होइन? त्यसकारण जुन अहिलेको यो गइराखेको छ यो पुस्ता पनि अब आफै ठिक ट्र्याकमा आइहाल्छ। किनभने तपाईँले देख्नुभयो होला, अब यो तिजमा केटाहरूले नाच्नु हुँदैन थियो भनेर ठुल्ठुला विद्वानहरूले भनिसके। अब त हुँदा हुँदा सासु ससुराको झगडा, अर्काको झगडा, छोरा सबैको यस्तो दोहोरी बनाएर सबै अहिले तिजको गीत गाएर भोलि पर्सि महोत्सव धान्ने हिसाबले अहिले तिजका गीत बनाउने हो भने यस्तै तरिकाले गरेपछि देशको संस्कृति बच्छ। त्यसकारण मौलिक संस्कृतिलाई कसैले त्यो बलात्कार गर्न पाउँदैन।
भविष्यको योजना के छ यहाँको? अब
भविष्यको योजना भनेको म सकभर त नेपालका राज्यका सरकारी संयन्त्रबाट यस्ता ख्यालका सन्देशहरू जाने खालको वातावरणको म तयारीमा छु, जसले गर्दा देशमा यो संस्कृतिलाई एउटा ठुलो सांस्कृतिक आयोग बनाएर सेन्सर सहितको, जस्तै एउटा चलचित्रलाई सेन्सर लगाउने, देशको मेन मौलिक संस्कृतिलाई सेन्सर नलगाएर हुन्छ, जे पायो त्यही गरिदिने। त्यस कारण हेर्नुहोस्, यो म एउटा दीर्घकालीन योजनामा छु र यो 73 सालमा 75 जिल्लाबाट इन्द्रेणी भनेर हामीले अभियान सुरु गरिसकेका छौँ। अहिले मात्रै लमजुङबाट कार्यक्रम भइरहेका छ। हामी लमजुङका प्रत्येक विषयवस्तुसँग नपुगे पनि हामीले हुने जति त्यहाँसँग त्यहाँ भैडी खर्के साइलालाई सन्चो बनाएर पठाएपछि उहाँको घरदेखि धेरै छ, तपाईँले देख्नुहुन्छ हामीले हरेक विषयवस्तुसँग उहीँ गएर गीत गाउने गरेका छौँ।
कार्यक्रमको अन्त्यमा छौँ।
र
मैले यहाँलाई सोध्न छुटाएका कुराहरू केही थिए, यहाँले दर्शक श्रोतालाई भन्न सक्नुहुन्छ।
शोभाजी तपाईँलाई धेरै धन्यवाद छ। तपाईँ त धेरै पैसा तिरेर कार्यक्रम चलाइराख्नु भएको छ लामो समयदेखि। एउटी छोरी साँच्चै आफूले आँटेर नडराइकन अविचलित भएर कार्यक्रम चलाउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। तर तपाईँ हामी जस्तो पुस्ता जसले संस्कृतिमा माया गर्छ, संस्कृतिका लागि लाग्छ, यस्तो पुस्ता जस्तो गीतलाई उसलाई पैसा तिरेर बजाउनेमा भन्दा पनि हाम्रो मौलिक कला र संस्कृतिलाई खोज्दै खोज्दै गाउँ बस्तीमा जाने खालको एउटा वातावरण राज्यबाट निर्माण होस् अथवा तपाईँ हाम्रै यो सबैको सहकार्यबाट निर्माण हुन सकोस्। पक्कै पनि तपाईँको कार्यक्रम निरन्तर चलोस्, म यही भन्छु।
हस्
र इन्द्रेणी यो कार्यक्रम हेर्ने दर्शकले इन्द्रेणीबाट सुझाव सल्लाह दिनुहोला। प्राविधिकमा म अत्यन्तै कमजोर छु। एउटा व्यक्ति सोचिराख्नुहोस्, एउटा व्यक्तिले कति कलाकार निर्माण गर्छ, तर कलाकार निर्माण गरेपछि ती कलाकारले कति समय साथ दिन्छन् त्यो पनि तपाईँले देखिराख्नु भएको छ। त्यसकारण मैले गर्न खोजेको राम्रै हो, तर राम्रो हुन नसकिरहेकोमा पनि तपाईँहरूले सुझाव र सल्लाह दिनुहुन्छ र यो ठाउँबाट विचलित हुने छैन म। र निरन्तर लोक संस्कृतिको खबरदारी गरेर एउटा मौलिक संस्कृतिलाई मर्न लागिराखेको अवस्था बनाए पनि पक्कै पनि मौलिक संस्कृति मर्दैन, देशको सम्पत्ति यही हो भन्दै तपाईँको यो गुड मर्निङ नेपाल साँच्चै नेपालको बिहानी होस्, कहिले पनि सन्ध्या हुन नपरोस्, मेरो यो छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ लोकगायक, वरिष्ठ सञ्चारकर्मी, किनभने लोक विधालाई अगाडि बढाउनको लागि उहाँको ठुलो हात रहेको छ। निरन्तर रूपमा आफ्नो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। लोकगीत सङ्गीतको संरक्षण र अनि सम्वर्धन गर्नको लागि यावत कुराहरू आज हामीले गऱ्यौँ। छुटेका कुराहरू फेरि हामी अर्को भेटमा गर्नेछौँ। आजलाई आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ बितुन है त। नमस्कार।